उहाँहरूले सुशिला कार्कीलाई राख्नुभयो भने यो फेरि आन्दोलन फेरि दोहोरिन्छ।
यो आमैलाई चाहिँ कुन चाहिँ मुजी जेन्जीहरूले चाहिँ चुज गर्यो क्या, कुन चाहिँले चाहिँ चुज गर्यो क्या? हामीलाई चाहिँ बुढाहरू धेर भएको भनेर नयाँ युवा चाहिएको होइन, बालेन दाई र हर्क दाई रोज्ने भनेको होइन। अब बालेन दाईले फोन उठाएन रे। बालेन दाई चाहिँ तपाईँ के भएको यार, तपाईँले चाहिँ यत्रो भन्दासम्म होइन, कहिले लिड गर्न आइज भन्दा चाहिँ आउनु होइन, होइन कहिले के गर भन्दा चाहिँ गर्ने होइन, के तपाईँले भाउ खाएको? अनि बालेन दाईले फोन उठाएन भनेर यो मान्छेलाई राख्ने छलफल चाहिँ कसरी गर्यो कि? हर्क साम्पाङ दाई आउनु भएको थिएन, हर्क साम्पाङ दाईले देखेन हौ त्यहाँ को उभियो थियो हिजो, कोही आएको थियो, त्यो बोलेको मात्र थियो, जो जसले जे जे गरे नि बोलेको मात्र थियो। हर्क साम्पाङ दाई त्यहाँ फिल्डमा आएको थिए, बुझ्यौ नि, अझ काठमाडौँमा आएको छन् कि म देश सम्हाल्छु भनेर, कि हर्क साम्पाङ दाईले देश सम्हाल्दैनन्? बालेन दाईले फोन उठाएन रे। बालेन दाई तपाईँ चाहिँ के भएको यार, के भएको यार, लिड गर्न आइज भन्दा नि छैन, यो गर भन्दा नि छैन, तपाईँ चाहिँ के भाउ खाएको?
युवा चाहियो भनेर जेन्जीलाई आन्दोलन गर्ने, रोडमा बालबालिका मार्ने, अहिले आएर चाहिँ दुई चारजना टाउके जो जेन्जी होइनन् उनीहरू गएर भित्र गएर डिल गरेर आइन्छ।
उहाँले
हामीलाई जान दिनु न, कुरा गर्न दिनु होइन। निष्पक्ष जाने भए जनमत गरौँ, या टुरी खेलमा ल्याएर कुरा गरौँ, टुरी खेलमा आएर कुरा गरौँ न।
यदि सुशिला कार्कीले नेतृत्व गर्छ भने मैले गर्छु, यो दाइले गर्छ, यो दाइले गर्छ। सोधर सुशिला कार्कीले नेतृत्व गर्न पाउँदैन।
सुन्नुहोस् न, तपाईँहरूले जेनजी पुस्ताले ठुलो त्याग तपस्या दिएछ, 19, 20, 22 जनाको मृत्यु भएको छ।
छवटा म तपाईँलाई यो कुरा किन
तपाईँहरू बिचमा यो खालको विभेद अथवा मतभेद आयो भने अर्को व्यक्तिले, अर्को थर्ड पर्सनले नखेल्ला भन्ने देखिएन नि अहिलेको अवस्थामा त।
हामीसँग होइन, उनीहरूले खेल्न सक्छन्, तर सुन्नु न, हामीले अहिले के कुरा चित्त नबुझेर म तपाईँलाई छवटा बुँदामा भन्छु।
गम्भीर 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 अवस्था।
छवटा बुँदामा उहाँहरू आउनुभयो, 10 जना भित्र जानुभयो, उहाँहरूले आफ्नो कुरा सुनाउनु भयो, जानुभयो, हाम्रो कुरा सुन्नै चाहनु भएन।
दुर्गा प्रसादले कसरी भित्र जाने हो?
एकतर्फी मात्रै कुरा गर्ने मान्छे हामीलाई चाहिँदैन, पहिलो नम्बर। दोस्रो नम्बर, पहिलो नम्बर, दोस्रो नम्बर एन्सर दिन सक्दिनँ भन्नुभयो, त्यो हामीलाई मान्य छैन।
दुर्गा
एन्सर
भने फेरि उहाँहरूले सुशिला कार्कीलाई राख्नुभयो भने यो फेरि आन्दोलन फेरि दोहोरिन्छ। किनभने अझै सेलाउनु भएको छैन। सबैजना चाहिँ हाम्रो नेतृत्व कोमा को आउँदैछ, हाम्रो नेतृत्वमा को आउँदैछ भन्ने कुरेर बसिरहनु भएको छ। त्यही भएर सुशिला कार्कीलाई राखिरहँदा फेरि आन्दोलन सुरु हुन सक्ने भन्ने सङ्केत हुन सक्छ भन्ने मेरो कुरा हो।
यस्तो हाम्रो माग के हो भनेपछि जो सुशिला कार्कीले नेतृत्व गरिरहेछ नि, सुशिला कार्की पार्टीमा आबद्ध, काङ्ग्रेसमा आबद्ध भएको पहिला त्यो कानुन उसले ऊ बनाएको न्याय कानुन बनाएको हो नि त। सुशिला कार्कीले ठुलो हात छ नि त गराएको भने केपीले सजाय दिन किन सकेन? शेरबहादुरले सजाय, यदि केपी के अरे सुशिला कार्कीले नेतृत्व गर्छ भनेपछि
भनेको सुशिला कार्कीको कार्यक्षमताप्रति यहाँहरू पनि असन्तुष्टि हुनुहुन्छ त्यसो भए
सिधै भाषामा
असन्तुष्टि छ, सिधा असन्तुष्टि छ।
सिधा अर्थमा।
कार्यक्षमताको कुरा मात्रै होइन के, केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि उहाँ न्यायाधीश हुनुहुन्थेन, दबाबमा आउँदैन।
म तपाईँलाई सुन्नु, अहिले पनि रेमा चल्यो, हामी भित्र सेना प्रमुखसँग गएर मिटिङ गरेर आउने, अनि देशमा बाहिरबाट आक्रमण हुन सक्छ अरे, यो कस्तो खाले तर्क हो? 3 नम्बर। 4 नम्बर, लको कारणले गर्दा यो पाउँदै पाउँदैन, संविधानको कारणले गर्दाखेरि न्यायालयमा भएको मान्छे फेरि पनि तपाईँ राष्ट्र प्रमुख हुन पाउँदैन, लले गर्दा पाउँदैन। Point number 4। Point number 5 के हो भन्नुहुन्छ भने भित्र डिस्कस गर्नको लागि सेना प्रमुखलाई भेट्न गएको त होइन उहाँहरू। अब यसको वे आउट त उहाँले भित्र बसेर छलफल गरेर निकाल्नु पर्यो नि, भित्र गएपछि बाहिर आएर अनि हामीले सकिनौँ भनेर हात उठाएर भएन। अथवा हामी लड्ने 1 लाखजना हिजो फ्रन्ट फुटमा गएर हामी ज्यान थाप्ने, हामी 10 जना भित्र गएर पाइएन। Point number 5। Point number.
यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अहिले चाहिँ को प्रधानमन्त्री बनाउने त भन्ने विषयमा काठमाडौँमा छलफल हुन गइरहेको विषयमा मेरो विचार र हामी जेन्जीको विचार राख्नु पर्दा चाहिँ यो भिडियो मार्फत अहिले को बनाउने प्रधानमन्त्री भन्दाखेरि सुशिला कार्कीलाई प्रधानमन्त्री बनाउने भनेर जुन तरिकाले म जेन्जीको लिडर हुँ भनेर जानुभएको छ, को हो उहाँ हामीले चिनेको छैन। को चाहिँ जेन्जीको लिडर तपाईँ को हुनुहुन्छ? कसले तपाईँलाई नेतृत्व, तपाईँ कुन जेन्जीले तपाईँलाई नेतृत्व गर्न दियो होइन? तपाईँ कहाँको लिडर हुनुभयो त्यो हामीलाई थाहा छैन। म जेन्जी हो, म जेन्जीको लिडर हो, मैले चाहिँ सहमति दिएँ भनेर जुन तरिकाले तपाईँ जानुभएको छ, हाम्रो यत्रो शहीद हुनुभयो नेपालमा, उहाँहरूको माग भनेको पुरानो पुस्तालाई फालेर नयाँ पुस्ता ल्याउने, हामीलाई पुरानै, हामीलाई बुढापाका बुढीपाकी नेता हामीलाई चाहिएको होइन, नेतृत्व गर्ने मान्छे चाहिएको होइन, हामीलाई युवा चाहिएको हो। त्यही भएर यत्रो मान्छे किन मर्यो त? त्यसो भए यही सुशिला कार्कीलाई फेरि प्रधानमन्त्री बनाउने भने यत्रो खुनको लडाको किन मच्यो? र अर्को कुरो बालेन शाहको कुरो, बालेन शाह तपाईँ कहाँ हुनुहुन्छ? यत्रो केपी ओलीको खोज भयो, यहाँनिर शेरबहादुर देउवाको खोज भयो होइन, तर प्रचण्डको खोज किन भएको छैन? तपाईँको फेसबुकको स्ट्याटसमा किन हामीले प्रचण्डको बारेमा लेखिएको देखिएको छैन? र अर्को कुरो, तपाईँ देश बनाउनुको लागि तपाईँ प्रधानमन्त्री हुनु खोज्नु भएको हो कि तपाईँ आफ्नै लागि? यदि तपाईँ देशको लागि प्रधानमन्त्री बन्नु खोज्दै हुनुहुन्छ भने त्यत्रो सिंहदरबारमा आगो लाग्यो, तपाईँले बचाउनु किन सक्नु भएन? तपाईँ आफ्नै नगरपालिका, तपाईँ आफ्नै ठाउँ, आफ्नै निवासमा बसेर पनि हामी म एउटा जेन्जी हो, म एउटा जेन्जी भएर बोलिरहेको छु। हाम्रो जेन्जीको माग भनेको हाम्रो राष्ट्रिय सम्पदाहरू नष्ट गर्नु थिएन। त्यहाँ चाहिँ हाम्रो जेन्जीको नाम लिएर अरू अन्य पार्टीको मान्छेहरूले घुसेर चाहिँ यो कार्य, यो घटनाहरू घटाइरहेको छ। जस्तै हामी कुनै पनि जेन्जीले भनेको छैन हाम्रो कार्यस्थल, हाम्रो राष्ट्रिय सम्पदाहरू नष्ट गरौँ भनेर है। र अर्को कुरो, तपाईँ कुन जेन्जीको लिडर जानुभयो त्यहाँनिर, तपाईँको नाम खुल्नु पर्यो। मलाई तपाईँको नामसम्म पनि राम्ररी थाहा छैन। अरू कुरो हामी जानिँदैन। हामी जनताले अब नेतृत्व गर्ने मान्छे चाहिँ हामी जनताले, हामी जेन्जीले, हामी नेपाली जनताले, हामी जेन्जीले रोज्नु र छान्नु पाउनु पर्यो। हामी जेन्जीले छानेर हामी हाम्रो नेपालको जनताले भोट हालेर जो मान्छेलाई जिताउँछौँ, हामीलाई जो इच्छा लाग्छ त्यो मान्छे मात्रै हामी प्रधानमन्त्री हामीलाई स्वीकार छ। होइन भने तपाईँहरूको खुसीले तपाईँ प्रधानमन्त्री बनाउन चाहनुहुन्छ भने फेरि लडाइँ हुनेछ, फेरि कैयौँ मरिनेछ, बरु मरियोस्, हामीलाई कति नगुनासो छैन। तर हामी चाहिँ सुशिला कार्कीलाई प्रधानमन्त्री चाहिँ हामी कदापि बन्नु दिनेवाला छैनौँ। यदि बन्नुहुन्छ भने एक दुई दिनको लागि ठिक छ, यो नबिर्सिनु होला। तपाईँ बन्ने मान्छेले पनि म नेतृत्व लिन्छु र भोलि मैले नेतृत्व राम्रो गर्छु। हामीलाई तपाईँले नेतृत्व गर्नु पनि छैन र तपाईँको नेतृत्व हामीलाई चाहिएको पनि छैन। तपाईँ कुन हिसाबले बन्दै हुनुहुन्छ? तपाईँले हिजोको न्युज देखिहाल्नु भएको होला, बुढापाका फालेर नयाँ पुस्तालाई पालो दिने भनेर जुन तरिकाले कति मरिएको छ, तपाईँ मरिनु नखोज्नु होला। मेरो भनाइ यति हो। यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला। धन्यवाद।
यत्रो प्रोटेस्ट गर्यो, यत्रो दुःख गर्यो, यति मान्छेहरूले ज्यान गुमाए होइन, अब पनि 73 वर्षको बुढीलाई प्रधानमन्त्री बनाउनु पर्ने कसरी हो के? मेरो त पारै तातिरहेछ के। मैले सुन्नमा आएको अलिअलि एमालेको मान्छे नि रहेछ होइन, सीमा झ्याक्ने हो 50 वर्षभन्दा मुनिको हुनु पर्यो क्या हाम्रो लिडर। हामीलाई 73 वर्षको मान्छे चाहिए कि होइन? यसरी त हुँदैन के।
तपाईँहरू जेसुकै भन्नुहोस् कि सुशिला कार्की चाहिँ नो है, किनभने सुशीला बोजू चाहिँ अहिले रेस्ट गर्ने टाइम हो कि, कहाँ राजनीतिकमा ल्याइदिएर यार, कहाँ राजनीतिकमा ल्याइदिएर, उहाँ त अहिले रेस्ट गर्ने टाइम हो, रिटायरमेन्ट लाइफ जिउने टाइम हो, कता राजनीतिको पुरा यत्रो भारी बोक्नु खोजिरहेको के साथीहरू, अलिक विचार गरेर मात्रै डिसिजन गरौँ है। त्यही हो, तपाईँहरूलाई मैले धेरै भन्न सक्दिनँ होइन, तर सुशिला कार्की चाहिँ नो नो भनेपछि नो नो। हामी फेरि यहाँनिर सडकमा उत्रिनु पर्ला, किनभने हामी यङ व्यक्तिलाई यङै मान्छे चाहिएको, जस्तै मेयर हर्क साम्पाङ, बुझ्नुभयो नि।
सुशिला कार्की चाहिँ त्यो चाहिँ हाम्रो नेपाली काङ्ग्रेसको मान्छे हो। सुशिला कार्की उहाँ चाहिँ भारतको लगिनबाट चाहिँ प्रधानमन्त्री हुन खोज्नु भएको छ।
सुशीला कार्की।
त्यो बाहिरको दलालहरूले गर्दा राजनीतिकमा आएको मान्छे हो। सामाजिक सञ्जालमा आएर त्यो दिनको दिनमा भएको त्यो ग्रुप भन्ने एउटा सामाजिक सञ्जालमा फ्याक आइडी बनाएर फ्याक आइडीबाट विभिन्न किसिमका कुराहरू आएर भोटिङ सिस्टम आएर त्यो बुढेसकालको अब के अरे त्यो हामीले हटाएर फालेको सत्तालाई नै फेरि पुनर्जागरण गर्न खोजिरहेको छ। यो यसमा चाहिँ बालेन शाहले फ्याँक गरे, त्यो फ्याँको बालेन शाहले फ्याँको, एकदम फ्याँको। बालेन शाहले संसद विघटन गर्ने भन्नुभएको छ।
बालेन शाह हो, सुन्नु सुन्नु, बालेन शाहले भन्नुभएको संगठन संसद विघटन गर। त्यो संसद विघटनको कुरा कहाँ अड्क्यो, कसले रोक्यो, किन होला ल भन्नुहोस्।
सिधा कुरा, संसद विघटनको कुरा त अड्किनुमा त्यस्तै छ। संसद विघटनको कुरा चाहिँ हामीले चाहिँ अहिले चाहिँ यहाँ मान्छे हामी यो अहिले सरकारविहीन छौँ नि त, हामी सरकारविहीन छौँ। अहिले कसले विघटन गरिदिने? अहिले मान्छे खोज्दा भेटिरहेको छैन। अहिले हामीलाई मान्छे कसैले भेटाउनु भएको छ? को मान्छे यहाँ म हुन्छु म गर्छु भनेर कसैले आइराख्नु भएको छ?
बालेन चाहिँ किन आउनु भएन सडकमा, ठ्याक्कै भन्नुहोस् त कुरो।
यो देशको बारेमा 24 hours 24/7 सोचिरहने मान्छेहरू मध्येको म हुँ एकजना। तपाईँहरूले अनुमति दिनुहुन्छ भने म नेतृत्व गर्न तयार छु। दिनुहुन्न भने पनि जबरजस्ती छैन। That's up to you. That's up to you. That's up to you. ती मान्छेहरू जो मान्छेहरूले निर्दोष छोराछोरीलाई चाहिँ दुश्मन सम्झेर गोली ताकी ताकी टाउकोमा हानेर चाहिँ हत्या गरेको छ, उनीहरूलाई खोजी खोजी दण्डित गर्नुपर्छ। राजीनामा पत्र बुझाएर हुँदैन। यो देशमा भ्रष्टाचार विरुद्ध तपाईँहरूले उठाउनु भएको आवाज मैले आजभन्दा 15 वर्ष पहिलादेखि एक्लै एक्लै उठाएर हिँडेको भने।
सुटीको लागि चाहिँ यत्रो आन्दोलन भएको थिएन होइन, यही बुढोहरूको लागि चाहिँ त्यत्रोले ज्यान दिएको थिएन। हाम्रो प्रधानमन्त्रीमा चाहिँ कि बालेन दाई कि हर्क दाई, हाम्रो युवाहरूको पालो चाहियो। अब बुढाखाडा यो सुटीहरू चाहिएन। म उहाँलाई राम्रोसँगले चिन्दिनँ होइन, उहाँले कति राम्रो काम गर्नुभएको छ, के गर्नुभएको छ, मैले उहाँलाई आजसम्म देखेको पनि थिएन। मलाई जे भन्छ भन हो, बट जेन्जीले मागेको यो होइन। त्यो जेन्जीभित्र कुन चाहिँ बुवासो बस्छ त्यसलाई चाहिँ निकाल्नु पर्यो। किन भन्दा होइन, बालेन दाईले फोन उठाएनन् भन्दैमा चाहिँ होइन हर्क साम्पाङ दाईलाई पनि यत्रो ब्याख्याल चाहिँ गर्न मिल्दैन क्या। किन भन्दा चाहिँ हर्क साम्पाङ दाई चाहिँ होइन हिजो तिमीहरूसँग फिल्डमा नि उत्रेको थिए, बुझ्यौ नि। उहाँले जसरी बोल्नुभयो त्यो पुरा गरेर फिल्डमा नि उत्रिनु भएको थियो र काठमाडौँसम्म नि आज आउनु भएको छ कि त्यो हुन्छ नि पद म सम्हाल्छु होइन, मलाई जिम्मा दियो, म देश बनाउँछु भनेर उहाँले बनाउनु पर्ने हुन्छ र हाम्रो सपोर्ट पनि छ, बुझ्यौ नि। तिमीहरूले अब फेरि बालेन दाई तपाईँ के भएको साला फोन उठान अरे यार, तपाईँ चाहिँ स्ट्याटस लेख्दा लेख्दा के म सुत्नु भयो क्या हो होइन? तपाईँले चाहिँ अलिकति केही लाग्दैन यार, यत्रो हुन्छ नि इम्पोर्टेन्ट बेलामा चाहिँ तपाईँ मोबाइल के फोनै नउठाइदिने, भाउ खाएको कि के गरेको यो? तपाईँले नबोले पनि तपाईँबाट हुन्छ नि हर्क साम्पाङ दाईले त केही चान्स दिनु पर्यो, हर्क साम्पाङ दाईले गर्न सक्नुहुन्छ। कस्तो फोन उठेन, कस्तो फोन उठेन अरे यार।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।